रविको पक्षमा देखेका छन्, हर्क रवि बालेन एक हुनुपर्छ भनिरहेका छन्। तपाईँहरू जेनजी भन्नुभएको छ, जेनजी पनि एक छैन नि। रवि बालेन र हर्क मिल्नु
यदि यो संविधान विघटन हुँदैन भने यो देशको कुनै औचित्य नै छैन। विघटन गर्दै हुन्छ,
के भन्नुभयो, के बोल्दै हुनुहुन्छ, के भन्नुभयो तपाईँले यो देश विघटन हुन्छ भनेर?
यो संविधान विघटन हुनुपर्छ। यो संविधानले गर्दा त यो देशमा यस्तो भएको छ। यो त तपाईँको 45 वर्ष नपुगिकन चाहिँ तपाईँ राष्ट्रपति बन्न पाउनुहुन्न।
होइन, संविधान च्यात्ने समय थियो क्या तपाईँहरूलाई?
यो त यो
समय किन च्यात्न, संविधान च्यात्ने समय थियो नि त।
जेन्जीहरूको शत्रु संविधान हो क्या यो। मैले बारम्बार भनिरहेको छु तपाईँको
होइन, तपाईँकै हातमा थियो त संविधान, के गर्नुभयो त? लगभग 24 घन्टाभन्दा धेरै त तपाईँहरूसँग संविधान च्यात्ने कि राख्ने कि भन्ने समय त थियो नि त,
हामीले त प्रयास गरेको भित्रभित्र, तर हाइज्याक गरेर मैले भनिनँ, यो देशलाई पछाडि पारेको नै यो संविधानले हो।
सक्नु भएन। विघटन भन्नाले के भन्दै हुनुहुन्छ?
मैले भनिनँ जेन्जीहरू
होइन, देश विघटन भनेको के हो भनिदिनुहोस् न। मैले प्रष्ट रूपमा बुझ्न चाहेँ कि देश विघटन भनेको के हो। घात नभन्नुहोस्।
घात हो यो। खबरदार खबरदार, तपाईँहरूलाई छ नि त्यहाँबाट चाहिँ घिसारेर ल्याएर गद्दाफीलाई चाहिँ घिसारेर तपाईँहरूको अन्त्य गद्दाफी जस्तो बनाइनेछ।
अहिले तपाईँहरू जस्तो युवा
चेतना भए
रवि लामिछानेको पक्षमा युवाहरूले अहिले जसरी वकालत गरिरहेका छन्, युवाहरू रविको पक्षमा देखेका छन्, हर्क रवि बालेन एक हुनुपर्छ भनिरहेका छन्। तपाईँहरू जेनजी भन्नुभएको छ, जेनजी पनि एक छैन नि। रवि बालेन र हर्क मिल्नुपर्छ कि पर्दैन?
उहाँहरू मिल्नुपर्छ, अवश्य मिल्नुपर्छ। मेरो विचारमा चाहिँ अब जो जेन्जीहरूको माग छ, नयाँ संविधान, नयाँ राज्य संरचनाको निर्माण, नयाँ कानुनको निर्माण, नयाँ मेकानिजम सहितको ब्रान्ड न्यू नेपालको जेन्जीहरूको परिकल्पनालाई साकार पार्नको निमित्त हर्क दाई हाम्रो, अनि त्यसपछि रवि लामिछाने, बालेन सबैजना एक ठाउँमा आएर सहयोग गर्नुपर्छ।
रासपाका एकजना नेता सोभिता गौतमले भन्नुभएको थियो कि जेनजीले अहिलेको उठाएको मुद्दा अहिले हाइलाइट आएको मात्रै हो, यो मुद्दा हामीले पहिले उठाएका थियौँ, प्रत्यक्षकारी प्रधानमन्त्री त हामीले पनि खोजेका हौँ, यो जेनजीको लागि यति बेला ट्याग लगाइयो, हामीले उठाएको मुद्दा हो भनेर त उहाँले त फेरि तपाईँहरूको आन्दोलनलाई हाइज्याक गर्न खोजेको जस्तो देखियो नि।
ए होइन, यस्तो छ, जेन्जीको माग प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने मात्रै होइन नि। मेन जेन्जीको माग भनेको नयाँ संविधानको निर्माण र नयाँ मेकानिजम सहितको ब्रान्ड न्यू नेपालको परिकल्पना हो। उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ सम्म चाहिँ कुराहरू गर्नुभएको थियो होइन, सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेशहरू खारेज गर्नुपर्छ भन्ने सवालमा उहाँहरूको दोधारेपन थियो। यो विषयमा उहाँहरू करेक्सनमा आउनुपर्छ, यो कुरा चाहिँ सही हो।
अरूलाई यसरी आरोप लगाउँदै गर्दा तपाईँहरू जेनजी पनि त एक हुन सकेको छैन।
यस्तो छ, जेनजी भनेपछि एउटा जेनेरेसन पऱ्यो नि त, 28 बिलोको जेनेरेसन पऱ्यो हो। त्यसमध्ये तपाईँको के हुन्छ भने कोही यही राज्य व्यवस्था ठिक छ भन्ने पनि छन् होइन, कोही होइन नयाँ संविधानबाट चाहिँ जानुपर्छ, नयाँ राज्य संरचनासहित चाहिँ नयाँ ब्रान्ड न्यू नेपालको चाहिँ परिकल्पना गरेर बसेका छन्। मलाई लाग्छ 95% चाहिँ जेन्जीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ ब्रान्ड न्यू नेपालको व्यवस्थाबाट चाहिँ यो देश अगाडि बढ्न सक्दैन, सम्भव छैन भनेर चाहिँ जेन्जीहरूले निष्कर्ष निकालेको अवस्था छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि एजेन्डा परिवर्तन गरेर उहाँहरू पनि चाहिँ अब के हुन्छ भने जेन्जीको यो एजेन्डामा चाहिँ सरिक हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू कसरी मिल्न सक्नु भएन? हिजो चाउचाउको कागज जलाउँदादेखि सिंहदरबार जलाउँदासम्म तपाईँहरू एक भएर जान सक्नुभयो, तर आफ्नो सपना पुरा भइसक्यो, तपाईँले लिएको लक्ष्य पुरा भइसकेपछि अहिले हामी यो जेनजी त्यो जेनजी भनेर तपाईँहरू एक हुनै सक्नु भएको छैन कि?
होइन होइन, यो लक्ष्य पुरा भएकै छैन नि। यो त एकदम षड्यन्त्रपूर्वक तरिकाले चाहिँ हाइज्याक गरेर यसलाई तुहाइएको छ क्या
कसले गरे हाइज्याक तपाईँहरूको आन्दोलन?
हो। यो के छ भने तपाईँको सिआइएद्वारा परिचालित केही भाडाका टट्टुहरू है, एनजिओ आइएनजिओका खेतालाहरू हो, उनीहरूले चाहिँ षड्यन्त्रपूर्वक सिआइएको डिजाइनमा हाइज्याक गरिएको छ। यो संविधानै यो नेपालीले लेखेको होइन, यो देशको लागि होइन नि त यो संविधान त।
होइन,
यो संविधान त तपाईँको विदेशी डिजाइनमा चाहिँ बनाइएको थियो। यो
तपाईँहरूलाई अवसर थियो त, संविधान च्यात्ने अवस्था त थियो त, किन च्यात्नु भएन त त्यसो भए? अहिले भन्नुभयो नि अरूले बनाएको विदेशीले लेखेको संविधान हो भने 24 घन्टाभन्दा धेरै त तपाईँहरूसँग समय थियो, खै च्यात्नु भएको?
त्यही त त्यो 24 घन्टाभित्र तपाईँको के हुन्छ भने बल आर्मीको हातमा पुग्यो र आर्मीलाई कतैबाट दबाब आयो एउटा शक्तिबाट, त्यही शक्ति देखाएर चाहिँ हामीलाई यसरी दबाब आयो भनेर चाहिँ आर्मीले चाहिँ एउटा हुन्छ नि एनजिओ आइएनजिओले रिकमेन्ड गरेको, एमबेसीहरूले चाहिँ रिकमेन्ड गरेको एउटा खलनायक कुपात्रहरूलाई चाहिँ अगाडि तेर्स्याएर यसलाई चाहिँ झिसमिस गराउनु भयो। तर यो झिसमिस हुँदैन होइन। मैले भनिहालेँ नि, कि त यो संविधान विघटन हुन्छ कि यो देश विघटन हुन्छ। यदि यो संविधान विघटन हुँदैन भने यो देशको कुनै औचित्य नै छैन, विघटन गर्दै हुन्छ।
के भन्नुभयो, के बोल्दै हुनुहुन्छ, के भन्नुभयो तपाईँले यो देश विघटन हुन्छ भनेर?
यो संविधान विघटन हुनुपर्छ। यो संविधानले गर्दा त यो देशमा यस्तो भएको छ। यो त तपाईँको 45 वर्ष नपुगिकन चाहिँ तपाईँ राष्ट्रपति बन्न पाउनुहुन्न।
होइन, संविधान च्यात्ने समय थियो क्या तपाईँहरूलाई?
यो त यो
समय किन च्यात्ने? संविधान च्यात्ने समय थियो नि त।
जेन्जीहरूको शत्रु संविधान हो क्या यो। मैले बारम्बार भनिरहेको छु तपाईँको
होइन, तपाईँकै हातमा थियो त संविधान, के गर्नुभयो त? लगभग 24 घन्टाभन्दा धेरै त तपाईँहरूसँग संविधान च्यात्ने कि राख्ने कि भन्ने समय त थियो नि त,
हामीले त प्रयास गरेको भित्रभित्र, तर हाइज्याक गरेर मैले भनिनँ, एकदम षड्यन्त्रपूर्वक चाहिँ विदेशीका खेतालाहरूले यसलाई चाहिँ हाइज्याक गरेर तुवाए।
सक्नु भएन।
तर म के भन्न चाहन्छु भने यो संविधान नच्यातिकन यो देश उँभो लाग्दैन। यदि यो संविधान विघटन हुँदैन भने यो देश विघटन गर्दै हुन्छ, यो देश विघटन हुन्छ। यदि संविधान विघटन हुँदैन भने यो देशको कुनै औचित्य नै छैन।
होइन, देश विघटन भन्नाले के भन्दै हुनुहुन्छ?
किनकि यो देशलाई पछाडि पारेको नै यो संविधानले हो। मैले भनिनँ जेनजीहरू
होइन, देश विघटन भनेको के हो भनिदिनुहोस् न। मैले प्रष्ट रूपमा बुझ्न चाहेँ कि देश विघटन भनेको के हो।
देश विघटन भने तपाईँको संविधानमा कस्ता प्रावधानहरू छ, तपाईँले संविधान अध्ययन गर्नुभएको छ? किनकि जो मान्छेहरू डिल गर्नुभयो नि उनीहरूलाई संविधानको स थाहा छैन, राजनीतिको र पनि थाहा छैन। मैले फोनमा कुरा गर्दा ए राजनीति भने त केही पनि थाहा छैन दाइ मलाई त भनेर भनेको छ उनीहरूले होइन। त्यस कारणले त्यस्ता व्यक्तिहरू चाहिँ के हुन्छ,
अनि यो पटक पटक बोल्नु भएको छ, तपाईँसँग कुनै प्रमाण छ? भोलि सुदन गुरुङले प्रमाण माग्यो भने दिन सक्नुहुन्छ?
किन नहुने यसलाई रेकर्ड, यदि रेकर्ड छ भने तपाईँको नेपाल टेलिकममा बकाइदा रेकर्ड हुनुपर्छ। यदि भोइस रेकर्ड चाहिँ हुन्छ नेपाल टेलिकममा भने मैले भनिरहेको छु।
सुदन गुरुङको कल रेकर्ड सुजिल भट्टसँग छ।
मसँग छैन, मसँग कल रेकर्ड त छैन, तर नेपाल टेलिकममा हुनुपर्छ। मैले होइन, उहाँले प्रश्न भन्नुभयो मलाई राजनीति थाहा छैन, राजनीति तपाईँहरूले गर्ने हो भन्नुभयो होइन। अब कहाँबाट चाहिँ कसले चाहिँ बल उनको हातमा पुर्यायो होइन, यो त तपाईँको सबैलाई जानकारी भइसक्यो। किनकि अब अहिले मन्त्रीमण्डलमा कस्ता व्यक्ति छन् हेर्नु न, सबै चाहिँ यो तपाईँको एनजिओ आइएनजिओका खेतालाहरू छन्। एनजिओ आइएनजिओ कोबाट फन्डिङ हुन्छ तपाईँलाई थाहा छ? सिआइए विदेशी जासुसी संस्थाहरूबाट, विदेशी एजेन्सीहरूबाट चाहिँ फन्डिङ हुन्छ। तिनीहरूले चाहिँ चलाएका पालित पोषित व्यक्तिहरूको चाहिँ हत्केलामा चाहिँ देश पुगेको छ होइन। यो एउटा एकदम विडम्बनापूर्वक छ। र अब मैले पटक पटक चाहिँ तपाईँको अझ चाहिँ यो आन्दोलनलाई चाहिँ गलत दिशामा लैयो, आन्दोलन तोडमोड गरियो। त्यस कारणले यो आन्दोलनलाई संवैधानिक र कानुनी रूपमा यसलाई सफल ल्यान्डिङ गराउनको निमित्त अब एकचोटि फेरि सडकमा आउनुपर्छ भनेर चाहिँ मैले अपिल गरेको थिएँ। तर चाहिँ सबै एक ठाउँमा आइसक्नु भएन होइन, आउन चाहिँ त्यो किसिमको वातावरण नभएको हो कि अब मैले अझ होमवर्क गरिरहेको छु।
होइन, हामीले नबुझेको नेपाली आम जनताले यसभन्दा अघिल्लो पुराना दलले अरूलाई धारे हात लगाउँथ्यो, अरूलाई सरापेर अरूलाई गाली गरेर सत्तामा पुगेको देखेका थियौँ। तर अहिलेको जेनजीहरू आइएनजिओ एनजिओबाट परिचालित हो भन्ने, त्यसपछि आफू प्रधानमन्त्री आफू कुर्सीमा पुगेपछि फेरि त्यो कुरा बिर्सिने के?
मैले त भनिरहेको छु, म त अहिले मन्त्री दिए पनि चाहिँदैन भने मलाई। अहिले मलाई गृहमन्त्री, अहिले प्रधानमन्त्री बन् भने पनि म बन्दिनँ। यदि मलाई अफर गर्छ आर्मीले यो संविधान अन्तर्गत सुशील भट्ट प्रधानमन्त्री बन्न पर्छ भनेर आर्मीले यदि भन्यो भने सुशील भट्टले भन्छ नो, मलाई पद चाहिएकै होइन त।
त्यसो भए जेनजी किन बन्नु? जेनजीको आन्दोलनमा किन सहभागिता हुनुभयो त?
हो, म सहभागी भए किन? किनकि यो देश के कारणले बिग्रिएको छ? यो देश बिग्रिएको छ गलत संविधानले, यो देश बिग्रिएको छ गलत मेकानिजमले, यो देश सिद्धिएको छ गलत व्यवस्थाले। हो, यसलाई फाल्नुपर्छ पहिला। यो फाल्नु मेरो नम्बर 1 टार्गेट हो। मेरो कुनै पनि पद, कुनै पनि चाहिँ मेरो चाहिँ आकाङ्क्षा, व्यक्तिगत लाभका कुनै पनि चाहिँ लोभ मोह ममा सुशील भट्टमा छैन। मलाई अहिले मैले भनिनँ मलाई प्रधानमन्त्री बन्नु पर्यो तपाईँ भनेर भन्यो भने म यो संविधान अन्तर्गत रहेर त्यो चाहिँ बिग्रिएको रेडियो रामचन्द्र पौडेल हाटा शपथ ग्रहण गर्न सुशील भट्ट जाँदैन।
त्यही भनेपछि
बुझ्नुभयो नि? कहाँबाट आयो उनको 3-4वटा चाहिँ घर, आलिसान घरहरू चाहिँ लन्डनमा छ, कहाँबाट आयो त्यत्रो पैसा? कुन चाहिँ व्यवसाय हो उनीहरूको होइन? खोइ यिनीहरूलाई छानबिन गरे यो चाहिँ भ्रष्टहरूलाई चाहिँ समाउँछौँ हामी, कारवाही गर्छौँ भनेर चाहिँ यो सरकार गठन गर्ने होइन। अनि त्यसपछि चाहिँ तपाईँको न कानुन संशोधनको कुनै एउटा चाहिँ प्रक्रिया सुरु गरेको छ, न संविधान संशोधनको कुनै प्रक्रिया छ, कुनै थालनी छ, न बुझ्नु भएन? अब त उहाँ त के हुन्छ, प्रधानमन्त्री बनाइसकेपछि त उहाँहरूको माग चाहिँ खास के थियो र? उहाँहरूको कुनै मागै थिएन भन्न थाल्नुभयो। ल हेर्नुहोस्, प्रधानमन्त्रीले त कहाँसम्म घात गर्नुभएको छ उहाँले जेन्जीहरूको रगतमाथि। म खबरदार भन्न चाहन्छु, घात हो यो, खबरदार खबरदार।
होइन, घात नभन्नुहोस्, घात नभन्नुहोस्। अहिले तपाईँहरू जस्तो युवा
तपाईँहरूलाई छ नि त्यहाँबाट चाहिँ घिसारेर ल्याएर गद्दाफीलाई चाहिँ घिसारेर तपाईँहरूको अन्त्य गद्दाफी जस्तो बनाइनेछ। चेतना भए अझै पनि हामीसँग समय छ, अझै पनि होमवर्क भइरहेछ, कमजोर नठान्नु होला। जेन्जीहरूको मागमा सुशील भट्ट छ र अवश्य बदला लिइनेछ। त्यो भाइहरूको रगतको बदला सुशील भट्टले अवश्य लिनेछ।
होइन, अब तपाईँ अहिले जसरी सरकारलाई औँला उठाइ उठाइ बोल्नु भएको छ, जेनजीको आन्दोलनको भित्री गेम खेल्ने बालेन्द्र शाह जस्ता व्यक्तित्व रासपामा विलय हुने भन्ने चर्चा भइरहेको छ। अब तपाईँहरू एक्लै सिँगुरे खेलिराख्नु भएको छ, तपाईँको पनि सिङ भाँचिने त होइन कतै?
यिनीहरूको दम सुशील भट्टको सिङमा चाहिँ छैन। म च्यालेन्ज दिन्छु दम भयो भने आउनको लागि। बालेन शाह तपाईँको उहाँ पनि के हुन्छ भने क्रिटिकल थिङ्कर होइन रहेछ क्या। मैले पहिला पनि भनेको छु, उहाँ क्रिटिकल थिङ्कर होइन क्या। तपाईँहरूले राजनीतिमा पनि अगाडि बढाउँदाखेरि र एकदम सुझाव सल्लाह लिँदाखेरि कस्तो मान्छेको सुन्नु भने जो व्यक्ति गणितमा जहिले पनि नभनौँ अलमोस्ट फुल मार्क्स ल्याउँछ, जो साइन्समा अत्यन्त दखल लाग्छ, त्यस्ता व्यक्तिहरू चाहिँ क्रिटिकल थिङ्कर हुन्छन् होइन। बालेन शाह इन्जिनियर त पढ्नुभयो, कस्तो किसिमको इन्जिनियर उहाँ हुनुहुन्छ मलाई थाहा भएन। उहाँले जो डिसिजन लिनुभयो त्यसले गर्दा आज जेन्जीहरूको आन्दोलन चाहिँ अलपत्र परेको अवस्था छ।
होइन, बालेन्द्र शाह रासपामा जानु अर्थात् युवा युवा एक हुनुपर्छ, रासपा भनेको देशको पार्टी होस्, भोलिको उन्नतिको पार्टी हो, मेरुदण्ड पार्टी हो भनेर सोच्नुलाई चाहिँ साँच्चीकै बालेन्द्र शाह गलत देख्नुहुन्छ तपाईँ? रविको पार्टीमा जाओस् भन्ने आम जनताको चाहना छ।
होइन होइन, यस्तो यस्तो हुन्छ, हरेक व्यक्तिबाट गल्ती कमजोरी हुन्छ होइन। बालेन शाहले भन्न पर्यो कि मबाट यो विषयमा गल्ती भएछ, मैले संसद विघटन हुनुपर्छ भन्ने कुरा गरेँ, यो विषय जो मैले उठाएँ यसमा चाहिँ मबाट त्रुटि भयो, जेन्जीहरू तपाईँहरूको रगतको मूल्य चाहिँ अब सुशील भट्ट मार्फत त्यो रगतको मूल्यको चाहिँ हिसाब किताब मिलाउने काम सुशील भट्ट मार्फत हुन्छ भनेर बालेन शाहले एकचोटि चाहिँ भन्नुपर्ने हुन्छ। मैले देखेको त्यो।
भनेपछि बालेन र रवि नमिलोस् भन्ने तपाईँको आकाङ्क्षा, चाहना?
ए होइन हजुर, सबै यो नेपालीहरू सबै मिले हुँदी त यो देश स्वर्ग बन्छ नि। नेपालीहरू सबै मिल्नुपर्छ, यो देश बनाउनको निमित्त सबै मिल्नुपर्छ। ऊ हर्क साम्पाङले भने चाहिँ ढुङ्गा बोक्न पनि पर्छ, अनि तब मात्रै देश बन्छ।
होइन, तपाईँ त रवि हर्क बालेनको रूपमा त अझ धेरै हर्कलाई रोज्नुहुन्छ। हर्क जस्तो व्यक्ति प्रधानमन्त्री भइदियो भने देश प्रगतितर्फ जान्छ भन्छन्।
त्यो त हो।
तर सामाजिक सञ्जालमा पनि त हेर्ने हो भने त बालेन र रविको क्रेज पनि त कम्ती छैन नि। साँच्चीकै यी व्यक्तिहरूले
तपाईँको बुस्ट गर्न मिल्छ क्या त्यो सामाजिक सञ्जाल, त्यो फेसबुक सेसबुक इन्स्टा त्यतातिर चाहिँ तपाईँको फलोवर्स बढाउनको निमित्त, एड गराउनुको निमित्त त्यो तपाईँको पैसा तिरेर बुस्ट गर्न मिल्छ। उहाँ
ए रवि र बालेनको फ्यान चाहिँ बुस्ट गरेका फ्यानहरू भन्नुभयो।
होइन, म त्यसरी आरोप म लाउन्न, किनकि बालेन शाहले पनि उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ काठमाडौँमा होइन। उहाँ पनि राम्रो मान्छे हो। एउटा प्राविधिकले अर्को प्राविधिकलाई चाहिँ त्यसरी चाहिँ उ गर्न मिल्दैन एउटा चाहिँ त्यो।
होइन, सुशील भट्टको पनि त फ्यान छ नि, सुशील भट्टको फ्यान चाहिँ बुस्ट गरेका हुन् कि होइनन्?
ए होइन, मेरो कोही फ्यान छैन त्यस्तो, मेरो फ्यान हुन जरुरी पनि छैन। मात्र के होइन, तपाईँहरूले एजेन्डालाई सहयोग गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो र सडकमा आएर चाहिँ त्यसलाई स्थापित गर्नको निमित्त त्यसलाई कानुनी रूपमा संवैधानिक रूपमा चाहिँ।
होइन, तपाईँले मेरो फ्यान छैन भन्नुभयो नि।
हजुर,
जेनजीको आन्दोलनमा सुशील भट्ट गएको थियो, सुशील भट्ट सँगसँगै जेनजी गएका थिए। त्यो तपाईँको आवाज सुनेर तपाईँको पक्षमा तपाईँले बोलेका कुराहरूको फ्यान भएर गएका होइनन्। तपाईँले नेतृत्व त लिन्छु भन्ने अनि गएका जेनजीहरूलाई लावारिस छोडिदिनुहुन्छ।
मैले कहाँ लावारिस लिएँ? यो त तपाईँको देशभरि उठेको चाहिँ एउटा उमेर समूहको चाहिँ विस्फोट थियो क्या, बुझ्नु भएन?
ए विस्फोटभित्र गएर तपाईँले आगोमा घिउ हाल्नुभयो अनि जस चाहिँ आफूतिर लिनुभयो।
एउटा उमेर आगोमा घिउ हालेको पनि होइन, मैले जस मेरो मैले लिन खोजेको पनि छैन, म त एजेन्डाको विषय गरिरहेको छु, बुझ्नु भएन? त्यो जेन्जीहरू किन सडकमा आयो त? त्यो जेन्जीहरूको साइकोलोजी के हो? के कारणले चाहिँ जेन्जीहरू सडकमा आए? यसलाई चाहिँ राम्रोसँग चाहिँ एनालाइसिस गरेर यसलाई संवैधानिक रूपमा कानुनी रूपमा सफल ल्यान्डिङ गराउनको निमित्त कसैले पहल गरेनन् क्या। मेरो चाहिँ मुख्य विषय त्यहाँ हो, मेरो फोकस त्यसमा हो क्या।
होइन, जेनजीको अभिभावक नेतृत्वकर्ता पनि हुँ भन्नुहुन्छ, जेनजी आयो मलाई थाहा छैन पनि भन्नुहुन्छ। सम्भवतः यसरी नै एक्लो पर्नु भएको होला। आज मात्र प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न जेनजीको केही टोली गए, तर सुजिल भट्ट गेट बाहिरै बसे, रोडमै पछारिए।
त्यो गलत हो, होइन त्यो होइन त्यो गलत हो। म तिनले बोलाए पनि म जान्न। म त तिनलाई र यो संविधानले स्थापित गरेको राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ घिसारेर र गद्दाफीले चाहिँ घिसारेर लात्ताले हानेर लखेट्नुपर्छ भन्ने मान्यता हो मेरो सुजिल भट्टको। र जेनजीहरूको माग पनि त्यही हो, यो संविधानलाई पूर्ण रूपमा च्यात्नुपर्छ र ब्रान्ड न्यू नेपालको परिकल्पना सहितको नयाँ संविधान चाहिँ घोषणा गर्नुपर्छ भन्ने हो। त्यसको ड्राफ्ट सुजिल भट्टले तयार गरिएको छ। यो देशलाई अगाडि बढाउन नदिन एकदम तपाईँको चाहिँ घनघोर रूपमा चाहिँ के हुन्छ भने भित्री रूपमा चाहिँ विदेशी शक्तिहरू लागिपरेका थिए हिजो पनि, आज पनि लागिपरेका छन्। तिनै शक्तिहरूले चाहिँ जेनजीको आन्दोलनलाई डाइभर्ट गरेर तपाईँको के हुन्छ भने डिसमिस गराउने प्रयास भएको छ। यो एकदम दुर्भाग्यपूर्ण छ। अब म तपाईँलाई एउटा मात्र के भन्न चाहन्छु भने यो भाइहरूको रगतको मूल्य अवश्य लिइनेछ।
त्यो त जेनजीले मात्र होइन नि, जेनजीको अभिभावकले पनि भनेको छ। तपाईँहरू जस्तो नेतृत्व गर्छु भन्ने व्यक्तिले त त्यो होइन नि त, बदला लिने होला नि त, सान्त्वना दिने हो। जेनजीलाई सान्त्वना दिएर पुग्छ, तपाईँहरूसँग हामीले त्यही अपेक्षा गर्ने हो।
त्यही त जेनजीको सम्बन्धमा चाहिँ हाम्रो मैले प्रश्न पहिले दिनदेखि भनेको छु, जो जो चाहिँ भाइ बहिनीहरू त्यो दिनमा चाहिँ शहादत प्राप्त गरे, हत्या गरियो जो जसको, उनीहरूको परिवारलाई कम्तीमा 1 करोड चाहिँ राहत स्वरूप दिनुपर्छ।
बदला लिनुहोस् न तपाईँ। छ नेपाल सरकारसँग 1-1 करोड प्रत्येक शहीदहरूलाई दिने सामर्थ्य छ, अहिलेको अवस्था छ। के बोलिराख्नु भएको छ तपाईँ?
तपाईँका चाहिँ यत्र परदेश सरदेश भनेर चाहिँ सबैलाई नेता बनेर कोट लाएर टाई लाएर चाहिँ हसुरेर हिँड्न मिल्ने, महिनाको चाहिँ तपाईँको 60-70 कति हजार छ कुनि यो मन्त्रीहरूको संसदहरूको। अनि त्यसपछि जसको चाहिँ परिवारमा चाहिँ एउटा आशाको दियो निभेको छ होइन, जहाँ चाहिँ तपाईँको बुढेसकालको सहारा गुमेको छ, तिनीहरूको परिवारलाई 1 करोड रुपियाँ दिनलाई हिचकिचाउन मिल्छ?
बुढेसकालको सहारा गुमेको छ।
मिल्दैन। तिनीहरूको रगतमाथि गम्भीर अन्याय हुनेछ। र जो घाइते छन् उनीहरूलाई फ्री ट्रिटमेन्ट हुनुपर्छ, उनीहरूलाई चाहिँ आजीवन रोजगारको ग्यारेन्टी हुनुपर्छ र उनीहरूलाई कम्तीमा 5 लाख रुपियाँ है उपचार खर्च, एक्स्ट्रा खर्च भनौँ न, उपचारको सम्बन्धमा चाहिँ हस्पिटलले एउटा ट्रिटमेन्ट देला, मेडिसिन चाहिन्छ, के चाहिन्छ, कोही हुन्छ होइन, 5 लाख रुपियाँ राहत स्वरूप घाइतेहरूलाई पनि दिनुपर्ने हुन्छ।
होइन, सुजिल भट्टले होइन, हतियार विज्ञ सुजिल भट्टले यस्तो कुरा गरिराख्नु भएको छ कि मैले तपाईँलाई आरोप लगाएको जस्तो होला, सपना देखे जस्तो, हरेक कुरा तपाईँको सपना देखेको जस्तो भइरहेको छ। कहिले तपाईँकै मुखबाट मैले कता कता सुनेको थिएँ, नेपाल भनेको गोर्खा नाम चेन्ज गर्नुपर्छ, नेपाल नाम होइन, नेपाललाई चाहिँ गोर्खा बनाउनुपर्छ भन्नुहुन्छ।
हो, सही हो, सही हो। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, ब्रान्ड न्यू नेपालको परिकल्पना जो भने नि मैले,
यो के भन्नुभएको यो?
नेपाललाई कि इन्डियासँग कि चाइनासँग गर्नुपर्छ।
तपाईँको नेपाल नाउँ पहिला काठमाडौँलाई चाहिँ नेपाल भनिन्थ्यो क्या। यहाँ चाहिँ नेवारहरूको चाहिँ बस्ती भएको कारणले नेवा नेवा भन्दा भन्दै नेपा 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 नेपाबाट नेपाल भएको थियो। र पृथ्वीनारायण शाहले हाम्रो चाहिँ गोर्खाबाट चाहिँ आक्रमण गर्दै आएर चाहिँ यो क्याप्चर गरिसकेपछि देशको नाम नै नेपाल राखिदिनु भयो उहाँले होइन।
ए पृथ्वीनारायण शाहले नौरान गर्यो, अब फेरि सुजिल भट्टले नेपालको अर्को नौरान गर्ने तयारी गरिरहेको छ,
तर होइन, अब यो देशको नाम गोर्खा राख्नुपर्छ, किनकि विदेशतिर तपाईँको गोर्खाली भनेपछि सबैले सम्मान गर्छ, नेपाल भनेर कसैले चिन्दैन।
किन?
सही रूपमा म आफै चाहिँ विदेशमा अध्ययन गरेर आएको हेर्नुहोस् होइन, मलाई थाहा नि त कसले कसरी चाहिँ हेर्छ होइन, रिपुटेसन हाम्रो कहाँ छ, कुन स्तरमा छ भन्ने कुरो त्यो सुजिल अटल थाहा होला नि त होइन।
ए जसो जसो विदेशमा हावा चल्यो त्यही अनुसारको नाम चेन्ज हुनुपर्छ।
हावा चल्यो होइन हजुर, यो देशलाई एउटा रिपुटेड कन्ट्री कसरी बनाउने? गोर्खा गोर्खा भनेको त तपाईँको विश्वमा चाहिँ एउटा प्रख्यात गोर्खा रेजिमेन्ट भनेपछि विश्व हल्लिन्छ होइन।
होइन तपाईँ, होइन सुजिलजी, तपाईँलाई गाउँघरमा
गोर्खाली भनेपछि अहिले पनि विश्वले रेस्पेक्ट गर्छ।
सुजिल भट्ट भनेर तपाईँलाई गाउँमा चिनिन्छ, तपाईँ गोरो हुनुहुन्छ, तपाईँलाई काठमाडौँ छिर्नु बित्तिकै गोरे भन्यो भने तपाईँको नागरिकताको नामै चेन्ज गरेर गोरे राखिदिनुहुन्छ।
त्यो होइन, तपाईँले मैले इन्डियाको नाम तपाईँको पहिला के थियो? भारत थियो नि, त्योभन्दा पहिला अझै हिन्दुस्तान थियो, भारत भयो, पछि त्यसपछि के भयो, ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी छिरिसकेपछि इन्डिया बनाए होइन, बेलायत भन्छन्, ब्रिटेन भन्छन् होइन, ग्रेट ब्रिटेन भन्छन्। यो सामान्य हो। यो देशलाई ब्रान्ड न्यू चाहिँ कन्ट्रीको रूपमा चाहिँ स्थापित गर्नको निमित्त कन्स्टिट्युसनमा बकाइदा यो देशको नाम गोर्खा राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
नाम चेन्ज गर्दैमा, नाम फेर्दैमा साँच्चीकै यहाँको भूगोल पनि चेन्ज हुन्छ, तपाईँले देख्नुभएको सपना पनि पुरा हुन्छ। तपाईँले गोर्खा नाम राख्नुभयो ठिक छ, सबै नेपालको अहिलेको अवस्थाभन्दा ठ्याक्कै उल्टो भएर विकास भइदिन्छ त?
होइन, त्यसले होइन धेरै कुरा फरक पार्छ क्या। हेर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायमा हामीले नयाँ नेपालको, हामीले नयाँ देशको चाहिँ परिकल्पना गरेसहित नयाँ किसिमको चाहिँ प्रभाव हामीले जमाउन सक्नुपर्छ क्या, बुझ्नुभयो नि।
होइन, कल कारखानाको कुरा गर्नुहोस् न, नाम चेन्ज,
कल कारखाना त अवश्य खोलिन्छ, मैले भनिरहेको छु त तपाईँको। म कुनै दिन चाहिँ हाम्रो हात माथि पर्ने बित्तिकै यो चाहिँ संविधान र हामीले भनेअनुसारको मेकानिजम, नयाँ व्यवस्था, प्रदेश सरदेश सङ्घीयता खारेज भइसकेपछि हामी चाहिँ के हुन्छ भने एक हप्ताभित्र चाहिँ हामी युरेनियम उत्खननको काम सुरु गर्छौँ,
नाम गोर्खा राखेको एक हप्तामा चाहिँ
युरेनियम उत्खनन सुरु गर्छौँ। यो देशमा सबै गाँजा साँजा सबै हामी लिगलाइज गर्छौँ। हामी चाहिँ काठहरू बेच्नको निमित्त त्यो पनि हामी चाहिँ फुकुवा गर्छौँ होइन।
होइन, मैले भने नि तपाईँलाई सुरुमै भनेको थिएँ, तपाईँले कुरा गर्नुभएको सपना देखे जस्तो के एउटा गुन्द्रुक राम्रो उत्पादन गर्न नसकेर चाइनाबाट हामी लिन्छौँ नेपाली, तर तपाईँ भन्नुहुन्छ नेपालमा कल कारखाना खुल्छ, काठ बेच्नुपर्छ, हामी गाँजा बेचेर पनि धनी हुन्छौँ।
सब कुरा हुन्छ, किन नहुने? कुन कुन चाहिँ ठुलो विज्ञता चाहिन्छ र एउटा गाँजा खेती गर्नुको निमित्त? चाहिँदैन नि होइन। मैले भन्न खोजेको नेपालीहरूले चाहिँ गाँजा खाएर चाहिँ लट्ठिनुपर्छ भन्न खोजेको होइन, उत्पादन गर्ने, एक्सपोर्ट गर्ने, युरो र डलरमा चाहिँ हामी एक्सपोर्ट गर्छौँ नेपालबाट होइन।
ओहो, के छ होइन, व्यापारी गर्न नसकेर नेपाल अहिले यो अवस्थामा पुगेको हो त?
त्यो त त्यही त हो नि। तपाईँको त यहाँ त कस्तो सिन्डिकेट छ तपाईँ थाहा छ। तपाईँले यो म आफै चाहिँ कपडा फ्याक्ट्री चाहिँ रन गर्छु भन्नु भने तपाईँलाई इन्डियन र चाइनिज कम्पनीहरूले खाइदिन्छ तपाईँको, बुझ्नुभयो नि। हामीले उनीहरूसँग कम्पिट गर्नै सक्दैनौँ। यहाँ धेरै कुराहरू छ नि, यो त सबै कुराहरू हामीले स्ट्राटेजीका कुराहरू जो छन् नि, स्ट्राटेजीका कुराहरू हामीले अहिले मिडियाबाट चाहिँ फ्ल्यास नगरेको राम्रो हुन्छ। किनकि यसले चाहिँ के हुन्छ भने एउटा धेरै शक्तिहरूलाई भनौँ न सलबलाउने ठाउँ दिन्छ। त्यस भएको कारणले सबै कुरा चाहिँ नखोलौँ भन्ने हो।
अब अहिले जसरी यो सरकारसँग तपाईँहरू लडिराख्नु भएको छ, सम्भवतः तपाईँहरूको सपना पुरा पनि भएको छैन। तपाईँहरूभन्दा अघिल्लो पुस्तामा राजनीतिकमा सलबलाएका व्यक्तिहरू पनि लगभग त्यस्तै अवस्थामा छ। अब भोलि सुजिल भट्टले जेन्जीको माग पुरा गरेन भने कसरी सरकारसँग मागको लागि मर्यादा गर्छ अथवा लड्छ?
हामी लड्छौँ, सडकबाट लड्छौँ, अवश्य लड्छौँ। यो गृह कार्य भइरहेछ, मैले एक दुईचोटि आह्वान पनि गरेको थिएँ होइन। अब यो चाहिँ अब अस्तिको जेन्जी आन्दोलनपछि हतियारहरू चाहिँ लुटिएका, कैदीहरू पनि भएका कारणले गर्दा केही सेक्युरिटीको इस्युले हो कि होइन, मान्छेहरू चाहिँ सडकमा आउन नचाहेको चाहिँ जस्तो देखिएको छ अहिले तत्काल। त्यस कारणले गर्दा सबै वातावरणहरू बन्दैछ। बिस्तारै हामी सडकमा आउँछौँ र सडकबाट चाहिँ हामी जेन्जीहरूको चाहिँ रगतबाट संविधान हामी लेखेर छोड्छौँ।
यसरी सरकारलाई धम्क्याउनमा तपाईँसँग को को छ, कतिजना छ तपाईँसँग सरकारसँग लड्ने क्षमता भएको?
मलाई जनताको साथ हुनु पर्यो, जेन्जीका भाइ बहिनीहरूको साथ हुनु पर्यो होइन। यिनीहरूसँग डिल गर्नलाई सुजिल भट्ट छ, दाई छ, त्यसमा ढुक्क हुनु होला।
अहिले एक्लै हुनुहुन्छ?
अहिले होइन, साङ्गठनिक सङ्गठन बनाएर हिँडे होइन। अब चाहिँ भाइ बहिनीहरूले चाहिँ माइतीघर मण्डलामा चाहिँ अहिले पनि हल्का प्रदर्शनहरू चाहिँ गरिरहनु भएको छ।
होइन, भाइ बहिनीको होइन, तपाईँसँग कति छ शक्ति, कति छ? भोलि सरकारसँग लड्नलाई त एक्लैले त काफी नहोला।
सरकारसँग लड्नलाई जनतै चाहिन्छ नि, सबै गर्ने नै जनताले हो
21 सिट भएको राजसभा त अहिले सरकारसँग घोडा टेक्नु परेको छ भने तपाईँ एक्लैले केही गर्न सक्नुहुन्छ?
होइन। केही मात्रामा जनता सडकमा आउनु पर्यो, त्यसपछि बाँकी कुराहरू यिनीहरूसँग कसरी हिसाब गर्नुपर्छ भन्ने कुरा अरू मिडियमहरू पनि छन्, त्यतिखेर गरौँला। केही मान्छेहरू त सडकमा त आउनु पर्यो नि त होइन।
होइन, कसले बोलाउँछ, कसको आह्वानमा आउने सडकमा,
सुजिल भट्ट खुदले चाहिँ आह्वान गरिरहेछ, तपाईँहरू जेन्जीहरूको मागलाई चाहिँ कानुन रूपमा संवैधानिक रूपमा स्थापित गराउनुको लागि, अरू किन हुन्छ?
के को लागि?
भनेपछि अहिले जेनजीको नेतृत्व गरेर गइरहेका व्यक्तिहरूले जेनजीको माग पुरा गरेन,
गरेकै छैन नि। यो त तपाईँको घुमाइ फिराइ रुम्जाटार पोइन्ट हुई आइहाल्यो नि। तपाईँको ल संसद विघटन भन्नुभयो होइन, अब के 84मा त केपी ओलीले संसदीय चुनाव गरिहाल्थ्यो नि, अहिले चाँडै नै संसदीय चुनाव गरेर गर्न खोज्यो कि काङ्ग्रेस आइहाल्छ, एमाले आइहाल्छ, माओवादी आइहाल्छ।